यस्तो यस्तो वाला भ्यूमा ल। मैले खरी ढुङ्गा मेन्सन गरेको थिएँ होला। अब त ग्रहदशा कटिसक्यो, म कालिन्चोक गएर आइसकेँ, केही हुँदैन गाइस, केही हुँदैन। गाडी आइरहेको बेला त धेरै हात टाढा टाढा लानु हुँदैन। मेरो हात फेरि गाडीमा उता गइरहेको अरे, म चाहिँ मेरो हात एकछिन रुक भन्दै बसिरहेको अरे। हात मात्र लगे त हुन्थ्यो, हातमा गोप्रो छ, गोप्रो नि लान्छ। त्यस्तो भयो भने तपाईँहरूलाई मैले भिडियो देखाउन पाउँदैन। यो त वाट वाच सुन्ला फेरि अगाडि चलाइरहेछ। भिडियो हेरेर थाहा पाओस् न, मलाई त यस्तो यस्तो भनेर रहेछ सौरभले भनेर होइन। तर मैले यो हाल्छु कि हाल्दिनँ नि थाहा छैन। त्यस्तो हो भने त तपाईँहरू अनलकी, अहिले जे बोलिरहेको छु त्यो पनि आउँदैन। आइहालेछ यो भिडियो हालिहालेछु भने चाहिँ तपाईँहरू पनि पेट मिची मिची हाँस्नु है। अस्ति बेलुका खसे नयाँ रहेछ गाडी यार है। ए खासाबाट आएको चाहिँ पास पनि भएको छैन, सोरुम नि पुगेको छैन। ल hello guys, welcome back to my channel, this is me Saurabh Shrestha. फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। यो चाहिँ कालिन्चोकको पार्ट 2 फर्किँदाको, पार्ट 2 नभनौँ, कालिन्चोकबाट काठमाडौँ फर्किँदाको भिडियो हो। हामी माथि दर्शन गरेर आइसक्यो। यहाँ होटलमा आउने बित्तिकै पानी कस्तो मजाले दर्क्यो, असिना परेको थियो अघि। पार्ट 1 कालिन्चोकको हेर्नु भएको छैन भने अगाडि गएर हेर्नु होला। अब यही भिडियोको तल डिस्क्रिप्सनमा नि छ लिङ्क, अनि यो भिडियोको लास्ट इन्डमा पनि छ, हुन्छ। लास्टै जाडो रहेछ के पानी परेपछि, बिहानसम्म त ठिकै थियो, अहिले त लास्ट जाडो। अब रेनकोट ओढेर जानुपर्छ। यस्तो यस्तो तर कस्तो दामी देखिरहेको रहेछ भिडियोमा त। बाइक उता छ, पूजासुजा सकिसक्यो, हिँडेरै गएको हिँडेरै आएको। केबल कार अलिकति दुईवटा मेन्टेनेन्समा रहेछ, अन्डर मेन्टेनेन्स। बोल्न नि कस्तो जाडो भइरहेछ के। हामीले खाना खाएको चाहिँ यहाँ माउन्टेन मिस्ट भिल्लामा हो। खाना खायो टक्क लाएर। हजुरहरू नि आउन सक्नुहुन्छ यहाँ। फर्किँदा बाइक म चलाउँछु भनेको यस्तो यस्तो पानी पऱ्यो भने त म त चलाउँदिनँ। पानी नपऱ्यो भने नि त्यहाँ तल मकैबारीसम्म त चलाउँदिनँ थिएँ, त्यहाँबाट बिचबाट चाहिँ चलाउँछु सोचेको थिएँ। अब त्यहाँसम्म पानी रोकिएला, रोकिन्छ होला। जाडो छ। ल गाइस, अब चाहिँ काठमाडौँ हिँडेको है त हामी। आजै आयो आजै फर्क्यो। ए माइकै हेलमेटभित्र छ यार, कस्तो यहाँ चाहिँ। ल गाइज, हामी काठमाडौँ हिँडेको अब। ल कुरी भिलेजलाई बिदाई गर्दै हामी लाग्नेछौँ अब। आजबाट भगवान् खुसी हुनुभयो जस्तो लाग्यो मलाई। ठ्याक्क कस्तो भयो भन्दा होइन, म एकचोटि सास फेर्छु अनि बोल्छु ल। हामी ठ्याक्क कुरी भिलेज आइपुग्दा एकदम फोटो भिडियो फ्रेन्डली घाम लागिरहेको थियो कि, एकदम धेरै पनि होइन थोरै पनि होइन, ठिक्कको घाम लागिरहेको थियो। अनि फोटोसोटो खिच्यो, भिडियो ड्रोन स्रोन उडायो। ड्रोन उडाउने बित्तिकै बादलले छोपिदियो के उता माथि मन्दिरहरू सबै। अनि ठ्याक्क मन्दिरबाट हामी होटल आइपुगेपछि ठ्याक्क पानी कस्तो दर्क्यो कि, यस्तो पानी दर्क्यो कि, यस्तो पानी दर्क्यो कि आज अब गाह्रो पर्ला जस्तो छ, गाह्रो पर्ला जस्तो छ जस्तै भइसकेको थियो कि साँच्ची नै। अनि ठ्याक्क निस्किने बेला रोक्यो क्या पानी, एकदम लक्की, ठ्याक्क टाइमिङ मिलिरहेको छ आज हाम्रो सबै कुरामा, ड्रोनदेखि लिएर भिडियो सिडियो, पानी, वेदर। यहाँ चाहिँ अलिक चिप्लो छ जस्तो, काली पुरै कालो माटो छ यार। बिस्तारै बिस्तारै एकमा हिँड्नु बरु। ल कुरी भिलेज यस्तो दामी छ है कुरी भिलेज। ल ब्याकग्राउन्डमा छ मेरो कुरी भिलेज। पानी फेरि छिटो आयो यार, लकी भने मात्र थिएँ, नजर लागे जस्तो छ, नजर लागे जस्तो। पानी पर्यो, पानी पर्यो भने त मैले भिडियो खिच्न पाउँदिनँ। जहाँ जहाँ पानी रोकिन्छ त्यहाँबाट उ गर्नुपर्ने हुन्छ। यहाँ भर्खर खाएको छ यहाँ यो सोइलिङ गरे बाटोले त डुबाउने भयो। बाइक चलाउनु छ आज त। अब तल राम्रो बाटो पुगेपछि, मकैबारी भन्ने ठाउँ पुगेपछि पानी परेन भने, पानी पऱ्यो भने त चलाउँदिनँ, आनन्दले पछाडि बस्ने हो, के टेन्सन लिइरहनु। ल अब यही हो फाइनल लुक कुरी भिलेजको। देखिँदैन यो डाँडा कटेपछि कुरी भिलेज देखिँदैन। ल बाई बाई कुरी भिलेज।
यो गेटलाई नि बिदाई, यो गेटको नि खिचेको थिएँ मैले त्यहाँ तलबाट अघि कहाँ टाढाबाट। तलतिर यस्तो छ भ्यू, उतातिर त घाम लाग्यो जस्तो देखिरहेको छ त, उता दुई डाँडा पारी।
यहाँबाट सरीकोटसम्म चाहिँ अलिकति गाह्रो हुन्छ अरे क्या,
ठिकै छ, केही छैन, बिस्तारै जाउँला। पानी पऱ्यो नि रेनकोट ओढेर। यो बोलेरोको हेर त गाइज, अगाडिको उडेर 100 रुपियाँ बिग्रिसकेछ। पानी परेको अवस्था गाइज है। अब रेनकोट ओढेर जान्छौँ दर्याम दर्याम।
दरेम दरेम
मैले त खासै भिज्दिनँ होला, जुत्ता बाहेक खुट्टा बाहेक।
कहाँ भिज्छ त, म भिजाउनु पर्छ, मलाई भिजाउँछ है गाई।
दुईवटा रेनकोट लगाएको छु मैले त। यस्तोमा अब के भिडियो खिच्दै जानु अप्ठ्यारो गरी गरी गोप्रोलाई नि भित्र तातोमा राखिदिन्छु, जाडो भइसक्यो होला पानीमा भिज्दा भिज्दा। पानी रोकेपछि अथवा तल पिच बाटो पुगेपछि मात्र आउँछु ल, बाई। तर यो लास्टै पछाडि मडगाडबाट ओभर ओभर ओभरै आवाज साउन्ड आइरहेछ। अफ रोडमा मात्रै आइरहेको थियो अघिसम्म, अहिले तल झर्दा त यही ढलानमा पनि ओभरै साउन्ड आइरहेछ। त्यहाँ अलिकति कसेर रेनकोट सेनकोट खोलेर अनि दादाले राइड गर्छ आज फाइनल्ली 10 हप्तापछि, 10 हप्ता 70 दिन,
तिमी थम्बनेल पनि त्यतै यार।
70 दिनपछि आइपुग्यो ल मकैबारी दर्याम दर्याम चरीकोट। यहीँ कस्नु लाउने के हो नि?
बस्न
आवाज अघि के को आएको थियो भन्दा यसको आवाज आइरहेको थियो कि यहाँको दुइटै नट खसेछ, एउटा हालेको थिएन एउटा खसेछ, यस्तो यस्तो भइरहेको कि।
मकैबारी दर्याम दर्याम
अनि यो कसेर एउटा नट हालेर जान्छौँ हामी है त। अब यस्तो यस्तोवाला भ्यूमा ल, यस्तोवाला भ्यू, यस्तोवाला भ्यू काठमाडौँसम्म ल, let's go ल।
एकछिन मात्र हो, यस्तो त के यस्तो
आइया ल बसौँ सर बसौँ, ब्रेक चाहिँ सम्झाउनु है मलाई, म त बिर्सिन्छु।
बिस्तारै बिस्तारै।
ल गाइज welcome back, 10 हप्तापछि आफ्नै बाइकमा है।
अगाडिको ब्रेक छैन है, अगाडिको ब्रेक छैन।
यो अगाडिको यो सिलिन्डर फेर्नुपर्ने भएर रहेछ, यसरी यो पम्प गरिरहनु पर्दो रहेछ कि, नत्र ब्रेकै नलाग्दो रहेछ, पुरा क्लच जसरी नै जाँदो रहेछ। त्यो पछाडिको त्यो चाहिँ नटै फुस्किया रहेछ दुइटा, यहाँ चाहिँ हामीसँग नट छैन भनिदियो। तर आज म धेरै चलाउँदिनँ होला, कुद्नुपर्छ, म आज कुदाउँदिनँ, उसलाई नै दिउँ, धेरै टाढा पुग्नु छ, केही बेर चलाउँछु अनि उसलाई नै दिन्छु। यहाँ त अनि कुदाउनु पर्छ 60-70, कहिले पुग्ने नत्र त होइन। म उसैलाई दिन्छु, म भोलिदेखि त आफ्नै त हो, बेलुकैदेखि आफ्नै हो नि, उसलाई छोडिदिएपछि त अहिलेलाई उसले चलाओस्, म पनि आनन्दले पछाडि बस्छु। मजा आइरहेको थियो पछाडि बस्नै, केही गर्नै परेको थिएन। खरी ढुङ्गा बसिएला जस्तो लागेन है, खरी ढुङ्गा बसिएन आजलाई, सरी त्यसको लागि गाइस।
बसिँदैन होला।
योभन्दा अगाडिको भिडियोमा मैले खरी ढुङ्गा मेन्सन गरेको थिएँ होला। अब त ग्रहदशा कटिसक्यो, म कालिन्चोक गएर आइसकेँ, केही हुँदैन गाइस, केही हुँदैन। ब्रेक लाग्छ, बाख्रा अगाडि आयो नि केही हुँदैन। देख्यो अस्ति मान्छे अगाडि आएको थियो, त्यो त कालिन्चोक नगएर रहेछ। अहिले बाख्रा यस्तरी अगाडि आउँदा केही भएन, कालिन्चोक गएर आइसकेँ म। हाम्रो कालिन्चोक मातालाई दर्शन गरेर ग्रहदशा सब हटाइदिनुहोस् ल भनेर आएको, हुन्छ भन्नुभएको छ कालिन्चोक माताले। अनि यहाँदेखि पनि सक्नुभयो तपाईँहरूले। कति खुसी हो। अब मनमा जे भए नि एउटा थियो नि त डर होइन, अब यस्तो थियो, जाने प्लान थियो, जान्छु भनेको थियो, गएन, त्यही बेलादेखि यस्तो भएको भनेर मनमै थियो, डर लागिरहेको थियो, डरै डरमा हिँडिरहेको थियो। अनि इन्सिडेन्ट नि भएको भइथ्यो कि यहाँ त चिप्लिन्छ फेरि कालिन्चोक भगवती माता भाटा गइसकेको छु भनेर फेरि यहाँ अन्धधुन्द गुडाउन नि भएन होइन। आफू पनि सावधानी त हुनु पर्यो, त्यही पनि एउटा मन शान्ति भयो, त्यही हो। हामी खरी ढुङ्गा पुग्न लाग्यो, अलिकति चाँडै 2 घन्टा जति चाँडै भए यहाँ तल चिया बगान रहेछ सानो, मजाले चिया बगान सगान घुमेर जानुहुन्थ्यो, तर हामीसँग धेरै टाइम छैन आजलाई। अनि अब आजको लागि हामीले त्यो प्लान क्यान्सल गर्नुपर्ने भयो। क्या मिठो घाम लाग्दै यार अहिले त गाइज, अघि न पानी परेर टेन्सन भइसकेको थियो, अहिले त मिठो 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 घाम लाग्दै त। ओह यहाँ पोखरी, अघिल्लो भिडियोमा, अस्तिको भिडियोमा फर्किँदाखेरि यहाँको मिठो ड्रोन सट हान्छु भनेको थिएँ, तर हामीसँग धेरै टाइम नभएर हामी खासै धेरै नबस्ने भएकोले ड्रोन सट खिच्न सकेनौँ, हाल्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु।
जहिले जाँदा नि फर्किँदा खिच्ने फर्किँदा खिच्ने भनेर जान्छ, आउँदाखेरि यस्तै ढिला भइरहेको हुन्छ। आज नि 4 बज्न लागिसक्यो होला। अनि अब यस्तै भयो। मुडे पुगेपछि उसलाई चलाउनु दिनु पर्यो, अनि म पछाडि नै बस्छु। बरु उता सुकुटे अथवा धुलीखेल पुगेपछि चलाउनु पर्ला। धुलीखेल चाहिँ पुगेपछि त मै चलाउँछु होला पुरै, केटाहरू भेटेपछि। कतिको रात पर्छ, केटाहरू भेट्छ कि भेट्दैन त्यसमा पनि डिसाइड गर्छ। अगाडि हुस्सु देख्न सक्नुहुन्छ, कस्तो मजाले हिँडिरहेछ बाटो बाटै, खतरा होइन त। अनि हामी एक दिनमै काठमाडौँबाट कालिन्चोक पुगेर हिँडेरै माथि गएर दर्शन गरेर हिँडेरै तल फर्केर काठमाडौँ नै पुग्न लागेको छौँ कि। बिहान चाहिँ एकैचोटि वहीँ घरदेखि ननस्टप खाडी चौर आएर मात्र ओर्लेको बाइकबाट, ननस्टप खाडी चौर आएर मात्र झरेको के। बाइकको एकछिन पनि, एक सेकेन्ड पनि, एक मिनट पनि रेस्टै नलिकन हामी त्यहाँ आएर खासखास खायो, 40 मिनट जति त्यहीँ बस्यौँ। ल अब त्यहीँ अगाडि मुडे भन्ज्याङ मुडे पुगेर रोक्छौँ हामी एकछिन। बिहान नि यहीँ छिरेको थियो, कहाँ छिरेको थियो? माथि चलाइदिउँ कि यहीँ होस्? यो त यस्तो रिउ गइसकेछ, घोटिसकेछ यार, कहाँ पुगेर घोटिसकेछ हेर्नु त।
ए सिट,
ल म पछाडि भए आइसकेँ, खै चलाउनै मन लागेन, उसले बरु कुदाओस् भनेर मैले चलाएँ। म अब उता धुलीखेल गएपछि मात्र चलाउँछु होला सायद। प्राय थोरैले मात्र हाने होला यसरी है, हाने छ कि छैन नि थाहा छैन, तर हाने होला थोरैले। तर किनकि इजी पनि छैन गाइज है, साँच्ची भन्नुपर्दा। अहिले त बाटो पुरै बनाएर रहेछ र पहिलाभन्दा त धेरै सजिलो छ, पुरै पिच छ अहिले त। पहिला त खत्तमै थियो। मेरो पुरानो भिडियो हेर्नु भयो नि हुन्छ, पुरानो कति ठ्याक्कै एक वर्ष अगाडिको, एक वर्ष एक दुई महिना कति अगाडिको भिडियोहरू हेर्नु छ त्यहाँ कालिन्चोकको भनेर, कालिन्चोक डे वान भनेर हेर्नु। यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ, ठाडै उकालो, पुरै स्वेलिङ गरे बाटो, कच्ची बाइक ठेलेर लानु परेको, क्लच प्लेट उडेर। ल अब एकछिन म रेस्ट लिन्छु, धेरै बोले जस्तो लाग्यो मलाई है। अब कहाँ पुगेपछि क्यामेरा अन गर्ने मुड चल्छ, त्यहीँ पुगेपछि मात्र म ब्याक आउँछु। अहिलेलाई अब मलाई चिल गर्न दिनु, आनन्दले झुम्न दिनु। आज के भइरहेछ, कहाँबाट यस्तो यस्तो शब्दहरू निस्किरहेछ मलाई थाहा छैन। आज मन शान्त भएको छ, हलुको भएको छ,
यति साह्रो खुसी भएको छ नि।
त्यही भएर पनि होला है गाइज, माइन्ड चाहिँ नगरिदिनु होला। तर मैले यो हाल्छु कि हाल्दिनँ नि थाहा छैन। एडिट गर्ने बेला लाज आफैलाई कस्तो अक्वार्ड लाग्न नि सक्छ। त्यस्तो हो भने त तपाईँहरू अनलकी, अहिले जे बोलिरहेको छु त्यो पनि आउँदैन। हालेछु भने कस्तो हाँसेको सर, आम्मामा। हालेछु भने
आइहाल्यो भने त हाँस्यो नि, के फरक।
आइहालेछ यो भिडियो हालिहालेछु भने चाहिँ तपाईँहरू पनि अहिले हाम्रो तामाङ भ्लग्स हाँसे जसरी पेट मिची मिची हाँस्नु है। अब कस्तो, अब चाहिँ जाम मुड चल्छ, म त्यहीँ पुगेर भिडियो अन गर्छु। Bye bye. आज जस्तो खुलेर पहिला कहिले देख्नु भएको थियो मलाई भिडियोमा यस्तो चिल पारामा, जहिले जहिले सिरियस सिरियस, जहिले एउटै कुरामा केन्द्रित भएर भिडियो धेरै देख्नुभयो होला है मेरो।
तर यो हजुर,
आइया,
तर यो भिडियो पनि पोस्ट हुन्छ कि हुँदैन थाहा छैन है फेरि।
म हालिदिन्छु,
ल हाल्ने भयो
म हालिदिने हो, हाँस्नु न तपाईँहरू नि।
ल।
भन्दा के जान्छ र होइन गाइस, हाल्यो भने देख्ने हो, नहाल्यो भने देख्ने होइन, बाल्लै फरर भनिदिउँ, बाल्लै फरर। तर यस्तो यस्तै यस्तो यस्तै गरी हाल्यो भने हेर्नेलाई पनि अलिकति मजा आउँछ होला है। जहिले सिरियस कुरा, अब यस्तो हामी यहाँ पुग्यो, यस्तो गर्यो, अब त्यहाँ पुग्छ, यस्तो भयो, यस्तो थियो, यस्तो हुनेछ भन्दा भन्दै आफै यहाँ ओए कस्तो बजेको। आइया
आया गर्नु हुने चाहिँ के हो मुला सर?
के हो के हो गर्न खोजे, रमाइलो हो, चिल हो, आफू रमाइलो गर्ने, अरूलाई रमाइलो गराउने, त्यही हो मेरो मोटिभ।
रमाइलो यार, रमाइलो गराउने
यस एक्ज्याक्टली। मसँग हिँड्दा हिँड्दा ट्यालेन्ट भइसकेछ तामाङ भ्लग्स, ग्वाचे तामाङ भ्लग्स पनि अलिअलि भए नि ट्यालेन्ट तामाङ भ्लग्समा कन्भर्ट हुँदैछ,
अब कन्टेन्ट क्रिएटर तामाङ।
हुँदै थियो, कम्प्लिट हुन पनि पाएको थिएन, हुने क्रममा थियो, तर स्याडली अब मैले बाइक चलाउँछु। ओए अब मैले तर्स्यो तामाङ भ्लग्स देख्यो, अब मैले बाइक चलाउँछु, अब मलाई ड्राइभर खासै चाहिँदैन, बाइक ड्राइभर।
गाडी त कस्तो आयो,
अनि फेरि त्यसपछि त्यस्तै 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 गुवाचे भइहाल्छ होला तामाङ भ्लग्स।
बाइक ड्राइभर रे भाइ केटा हो, बाइक राइडर भन्छ।
बौलायो क्या यो भनेर कमेन्ट आउन भेट्छ छैन यो भिडियोमा।
अनि म एउटा ट्युटोरियल बनाइदिन्छु के, how to convert content creator into पागल।
के tutorial?
अब
मस्त जोक मारा रे या।
गफ हेर न गफ, जो आफै पागल हुन लागिसक्यो उसले ट्युटोरियल हाल्छ अरे how to convert content creator into पागलले। यसै गरी हाँसी मजाक गर्दा गर्दै हामी खाडी चौर आइसक्यो। खाडी चौरको पुल यस्तो घाममै, बिहान कस्तो जाडो थियो यता, अहिले आनन्द छ। यहाँबाट होइन बिहान त घरदेखि यहाँसम्म एकचोटि नि बाइकबाट तल झर्दै नझरी आइपुगेको थियो, अब अहिले त धेरै हिँडिसक्यो। ल अब हामी 1 घन्टामा धुलीखेल पुग्छ होला। बिहान अस्तै बाटो खाली रहेछ भने त मजाले पुग्छ 1 घन्टामा धुलीखेल। यता गयो भने चाहिँ तातो पानीतिर पुग्छ बाह्र बिसे। यही हो, बिहान कस्तो सुनसान थियो, सुन्ने थियो, सब बन्द थियो, अहिले त सब खोलिस्यो बजारहरू। ए बाटो चाहिँ यता बिहान पनि भने मैले, ठाउँ ठाउँमा चाहिँ एकदमै खत्तमै विरक्तै लाग्दो भएर झर्या रहेछ के। माथिबाट पनि यसरी मेन बाटैबाट तल खोलातिर पनि काम त हुँदै रहेछ। ल ओए रोक्नु न, गाडी कार छ यार त्यहाँ, कहिले खस्या कार हो? कार पो खस्या रहेछ त यहाँ त। अनि कहिले खस्या कार हो? कहिले गएको पहिरो हो दाइ यो? कहिले गएको पहिरो हो यो?
यो पहिरो होइन काम यो कार चाहिँ आज अस्ति बेलुका
त्यो कार नि अस्ति बेलुका खसे, नयाँ रहेछ गाडी यार है।
माथि खासाबाट आएको नयाँ गाडी हो नि,
ए खासाबाट आएको चाहिँ पास पनि भएको छैन, सोरुम नि पुगेको छैन भनेपछि यो गाडी। अनि मान्छेलाई के भयो त यसको?
काठमाडौँ मान्छेको हात भाँच्यो अनि गला टुटेछ अनि अलिकति निधारमा चोट।
अँ अँ त्यति मात्र भयो यहाँबाट खस्दा नि है, धन्न।
ऊ रहेछ त, ऊ त्यहाँ त्यो
इयर ब्याग खुलेछ, हेर इयर ब्यागको महत्त्व हेर गाइज।
ब्याग रहेछ, त्यही भएर भएर त्यति मात्रै भएछ भनौँ न।
त्यही त,
यहाँबाट अनि यहाँनिर जुधेको
जुधेको अर्को छ जुधे।
उताबाट आएछ, यताबाट आएछ, साङ्लो बाटो छ होइन, उसले रोक्नु काटिदिनु भने एउटाले त्यहाँ काटिदिनु पर्ने
अँ अब दुइटैले मै हुँ जस्तो गर्यो होला।
जस्तो गरेर आएछ, आइसकेपछि
अब उसको नि आफ्नो कार होइन, सोरुमको पुऱ्याउनु पर्ने कार भनेर हान्दियो होला।
त्यो भएर अनि
सिटको कभरहरू खोले छैन कि, पासै नभए सोरुम लानलाई खासाबाट आएर बल्ल गाइज।
सोरुमै नपुगेको गाडी
अँ खासाबाट आएको अरे के, इलेक्ट्रिक रहेछ है।
ब्याट्रीवाला
अँ इलेक्ट्रिक चार्जिङ
गाडी के इभी गाडी के भन्छ त
इभी, अँ इलेक्ट्रिक।
यहाँबाट कसरी उसमा के अरे।
अब यसको त इन्सुरेन्स नै छैन होला यार, पासै नभए गाडीको के इन्सुरेन्स होला।
त्यही भएर यो नउठाएको बासो नगरेर यताउता भएर कि।
खोइ ल दाइ जान्छु है त ल। अनि यार एउटा न एउटा त रोक्नुपर्छ नि है, बाटो एउटा गाडीभन्दा छिर्ने बाटो छैन है। अनि त्यस्तरी दुइटै मै हुँ भनेर पेलेपछि त अनि गइहाल्छ नि। हजुर अस्ति रे
कहिले कहाँ गएर?
उताबाट आउँदै थियो रे, यताबाट अर्को जाँदै थियो रे, दुइटा जुधेर खसेको रे
ए मान्छे के भयो भन
मान्छे, हात भाँचियो अरे। जोगिएर हिँड्नुपर्छ गाई, जोगिएर।
यार,
कसको यसको गल्ती थियो कि थिएन थाहा छैन, गल्ती दुइटैको हो नि तर यार बाटो होइन, यो एउटाभन्दा गाडी छिर्ने बाटो छैन, एक त पहिरो गएर अनि दुइटै मै हो भनेर सुत्न गएपछि अनि दुइटै खस्नु पर्थ्यो त नभनौँ।
गाडी
जे भए नि अब त्यस्तो गर्नु हुँदैन थियो, दुईजनाले नै गर्छु भनेर गरे त होइन होला, हामीले नि अब एक्सिडेन्ट गर्छु भनेर गरेका थिएनौँ। सबको अब आफ्नो आफ्नो प्रब्लम। बसको ड्राइभर हराएको सूचना यहाँ गाडी बिच बाटोमा छोडेर है, बिग्रेर यसमा ट्रान्सफर गर्नु लाग्यो क्या होला होला।
गाडी बिग्रेर मान्छे
त्यसो भए चाहिँ सरी, म मेरो वर्ड ब्याक लिन्छु, बिग्रेको रहेछ भए होइन भए त मान्छे हराएको सूचना 1 2 3 wanted wanted wanted. रोक्नु रोक्नु, आओस् जाओस् यार, नपेलौँ न हामी पनि, यसरी पेल्नु हुँदैन। Tamang vlogs is very bad. ऊ बसले झन्नै छोएन त अहिले हामीलाई। Tamang vlogs is very bad है गाइज। म भएको भए त साँच्ची उता गएर रोक्थेँ, आऊ बस तिमी आऊ, तिमी जाऊ पहिला।
केटा हो एकचोटि कमेन्ट हान है, कमेन्ट हान अफर कस्तो भनेर।
सुने रहेछ भए उसले भनेको नि गरिदिनु, माइकभित्र छ, सुने रहेछ भए बाल दिनु पर्दैन उसलाई है, किनकि यो मेरो भिडियो हो, उसको होइन नि त।
और अभी तो रुको।
गाडी आइरहेको बेला त धेरै हात टाढा टाढा लानु हुँदैन, मेरो हात फेरि गाडीमा उता गइरहेको अरे, म चाहिँ मेरो हात एकछिन रुक भन्दै बसिरहेको अरे, खत्तम हुन्छ त्यस्तो भयो भने त। हात मात्र लगे त हुन्थ्यो, हातमा गोप्रो छ, गोप्रो नि लान्छ, त्यस्तो भयो भने तपाईँहरूलाई मैले भिडियो देखाउन पाउँदैन, गाह्रो पर्छ। ऊ यताबाट आइसक्यो, यो त यमराज हो, लगेपछि फिर्ता दिँदैन फेरि गोप्रो, हात मात्र लग्यो त केही हुन्न, गोप्रो लग्यो भने मैले तपाईँहरूलाई के भिडियो देखाउने? यत्रो बोलेको दिनभरि, बिहान 3 बजे उठेर 4 बजे हिँड्यादेखि यत्रो केही देखाउनु पाएपछि मजा भयो त होइन। म धेरै बोलेको क्या हो, खोकी लाग्यो, पानी प्यास लाग्यो, अहिले बन्द गरिदिन्छु भिडियो, फेरि बोल्ने मुड भएको बेला आउँछु। Checking guys, checking checking checking. रोक्नुपर्छ र हामीले त रोक्नु पर्दैन होला नि, फेरि अगाडि भन्देला र मामाहरूले खतम पार्ला। सुकुटेमा घर, हामीलाई के को डर। यो भिडियो यार अर्कैलाई एडिट गर्न दिनुपर्छ जस्तो, मैले एडिट गरेँ भने त यो सब हाल्दैन होला, अर्कै एउटा एडिटर हायर गर्नु पर्ला जस्तो स्पेसिफिक यही एउटा भिडियो एडिट गर्न चाहिँ। म आफैले एडिट गरेँ भने त मैले 90% भिडियो त हाल्दैन।
मलाई कि त बासु भाइलाई एडिट गर्न दियो भने त।
तपाईँलाई एडिट गर्न दिने फेरि अनि एकैचोटि क्वालिटी घट्दाखेरि भ्युवर्सहरू रिसाउला नि त।
क्वालिटी कस्तो भयो
आहा, सरी सरी बाटोमा चल्नु हुँदैन यार, ड्राइभरलाई कुटपिट गऱ्यो भने त यहाँ फेरि कसले चलाउँछ। बिस्तारै बिस्तारै जोकहरू एक ठाउँमा छ, उताबाट आउला है। मेन कुरा भने आफू सेफली हिँड्नु पऱ्यो, धेरै जोक मात्र गरेर नि हुँदैन। म हरेक भिडियोमा धेरै सिरियस भयो भनेर आज अलिकति खुलेको छु। दररोज झापड्दैन त सौरभ श्रेष्ठले तामाङ भ्लग्सलाई, कति न म एडिट गरिदिन्छु पो दिइरहेको रहेछ कि। सुन्ला फेरि अगाडि चलाइरहेछ, माइक त यहीँ हेलमेटभित्र छ, भिडियो हेरेर थाहा पाओस् न मलाई त यस्तो यस्तो भनेर रहेछ सौरभले भनेर होइन। मेरै पछाडि बसेर मलाई यस्तो यस्तो भन्ने भन्नुहोस् न भिडियो हेरेर। यो लुवाट गुवाच अरू के भन्छ लाटो। हजुर
एउटा कन्टेन्ट हान्नु पर्ला जस्तो छ के भन्ने भने केटाहरू बिस्तारै चलाउँछ भनेर भन्छन्, हाम्रो बिस्तारै भनेर स्पिड कुदाएको भिडियोमा हाल्नु पर्ला जस्तो छ।
के कन्टेन्ट सर? अँ हो
तर नहाल्नु है।
भने होइन त, लुवाट भनेर प्रुभ गरिदिइहाल्यो नि। अहिले प्रुभ गरेन, केटाहरू स्पिड कुदाउँछन् भन्छन्, ए हो कि के के भन्दै थियो, रिवाइन्ड गरेर सुन्नु, मैले खासै ध्यान पनि दिएन। यो बकमफुसे कुरा वाहियात नचाहिने कुराहरूमा म खासै ध्यान दिँदिनँ पनि। उसले अहिले सुनेको छैन पक्कै, हेलमेटभित्र छ, बाइक कुदिरहेछ, म भाइजर पनि लगाएको छु सुन्छ भनेर, भिडियो हेर्छ अनि थाहा पाउँछ, हेरिरह होला नि होइन? होइन त सर, हो कि होइन?
हजुर हजुर
ल त्यत्रो बोले सुनेन
कहाँ सुन्छ, म यहाँ उसमा म यहाँ राइडिङमा ध्यान दिइरहेको छु।
that
I only focus on riding.
गुवाच जे भने नि हुन्छ। ल पहिरो हेर सबतिर के पहिरै पहिरो पहिरै पहिरो, उता पारी कहाँबाट भाँसेर आयो रातो माटो पुरै लाल चन्दन जस्तै, पुष्पाको लाल चन्दन यही खोला, पुष्पाटुको लाल चन्दन यही खोलाबाट लगेको थियो क्या हो, रक्त चन्दन। दोलालघाट पुल आइपुग्यो, अझै रातै छ त यार खोला त, बिहानभन्दा झन् रातो भयो क्या, कस्तो धुलो उडेको। हामी त गाइस है, हेलो हामी त होइन उज्यालोमै घर पुग्दो रहेछ भने। अब बिहान एक दिनमै कालिन्चोक पुगेर अझ हिँडेर माथि दर्शन गरेर हिँडे, माथि पनि लाइन बसेको छ क्या अझ त्यहाँ, खै के के 12 बजे ठ्याक्क के गर्दो रहेछ शनिबार, अनि लाइन बसेर पूजा गरेर हिँडेरै तल झरेर आउँदा पनि हामी उज्यालोमा मजाले घर पुग्ने रहेछ भने। अहिले पनि सरासर घर गयो भने पुग्छ मजाले उज्यालोमा घर। दोलालघाट आइसक्यो, यहाँबाट धेरै टाढा छैन अब काठमाडौँ होइन। त्यहाँ केटाहरू छ, केटाहरूसँग बसेपछि अलमल हुन्छ 1-2 घन्टा त्यतै, अनि रात पर्छ, नत्र त हामी त खत्रै हो नि यार।
होइन होला के हो?
सर पाँचखाल एक्सप्रेस है त। कति चाँडै आइपुग्यो हामी के, त्यस्तो ओभर कुदाएको पनि छैन है, त्यही पनि यति चाँडै आइपुगिरहेछ।
उज्यालोमै घर पुगिन्छ, तर केटाहरू चाहिँ अलमल गरिन्छ, पुगिँदैन, नत्र त उज्यालोमै घर पुगिन्थ्यो। यस्तो चाँडै 7 बजे 6:30 बजे जस्तो अनलाइन रे घाम उज्यालो भइहाल्छ। हामी 6:30 बजे त मजाले आँखा चिम्लेर घर पुग्थ्यो। अब त 8 बज्न नि बेर मान्दैन केटाहरू भेटेपछि त। पाँचखाल पनि कट्यो है, पाँचखालतिरै छ मैले भनौँ न। पाँचखालपछि अब चाहिँ म एकैचोटि धुलीखेलमै मात्र, धुलीखेल गएर मात्र देखाउँछु। त्यहाँ हाम्रो ग्याङहरू केटाकेटीहरू छन् उता तिनधारेबाट फर्किँदै। हामी पो चाँडै हुन्छ क्या उनीहरूभन्दा के अझै। उनीहरू तिनधारे पुगेर फर्किसकेका छैनन् धुलीखेल, हामी धुलीखेल पुग्न लागिसक्यो। सँगसँगै हुन्छ होला, धेरै डिफ्रेन्स हुँदैन होला जो चाँडै पुगे पनि। कस्तो घाँटी सुक्यो के, पानी खानु पर्ने, पानी प्यास ला जस्तो भयो। म अब धुलीखेल गएपछि मात्र देखाउँछु है त। चोकैमा छन् रे। ल गाइस हामी धुलीखेल आइपुग्यो। कति बजे? 6 बजे धुलीखेल आइपुग्यो। 2:45 हिँड्यो, 6 बजे धुलीखेल। उज्यालोमै मस्तसँगले धुलीखेल। केटाहरू नि भर्खर ठ्याक्कै धुलीखेल आइपुगे मात्र रे के। कल गरेको प्रेम दाईलाई, ठ्याक्कै धुलीखेल आइपुग्यो रे बुढा। एकैचोटि भइदिएर। मेन चोकबाट अलिकति लेफ्ट, यता होइन अगाडि नै हो। ऊ त्यहाँबाट यस्तो मात्र, त्यहाँबाट लेफ्ट मात्रै। हामी कहाँ कालिन्चोक पुगेर आएको, उनीहरू कहाँ यहीँ काभ्रे तिनधारे। एकैचोटि, त्यही त एकैचोटि के। ल अब देखाउँछु है त म बुढाहरूलाई। यहीँ छन्, ठ्याक्कै क्रस मात्र, यता लेफ्ट मात्र जानु त। कहाँनिर छन् भन्दा यतै नै छन्, छन चाहिँ ठ्याक्कै। खोइ ऊ त्यहीँ रहेछन् ऊ बुढाहरू, यहीँ छन्। ल बट लेभल मिल्छ त। कालिन्चोक कहाँ कहाँको कालिन्चोक, कहाँको
Welcome my dear गाइजहरू,
कहाँको कालिन्चोक, कहाँको तिनधारे हो नि। ल यो बोक ल, तिमी त के हो? ल
welcome.
ल भर्खर आइपुगे।
भर्खरै बाइक गर्दैछु
अनि हामी त त्यहाँ एकछिन तल बस्यो, हामी नै चाँडै आइपुग्दो रहेछ। त बुढा कमिला हो कि कमिला हिँड्ने हो कि के हो?
पहिला आइयो पहिला। कसलाई भन्नुपर्ने त्यो चाहिँ कसलाई भन्नु,
ए हो, त्यही भएर कालिन्चोक पुगेर आइसक्यो नि उज्यालोमै, घाममै, घाम छँदै।
खुसी लाग्यो।
कहाँ कालिन्चोक पुगेर आइसक्यो हामी मान्छेहरू तिनधारे गएर बल्ल यहाँ छन् त।
नयाँ कुरा सिक्यो नि त।
बिस्तारै जाने, आनन्दले जाने, रमाइलो गर्दै जाने हो नि त।
अझ के अरे हामीलाई कमिला हिँड्या कि तिमीहरू मान्छे हिँड्या अरे?
यार के भन्ने केटाहरू यार, हामी तिमीहरूभन्दा 1.5 घन्टा ढिलो हिँड्यौँ।
होइन, अनि हामीलाई त अनि के भन्छ बिचरा यिनीहरू माथि जाँदै बाइक ल्याउँदै माथि जाँदै बाइक ल्याउँदै गर्नु परेको थियो नि त।
ए हामी हिँडेर गएको झन् के।
हामी झन् हिँड्दै गएको आफ्नै हो।
हाई हाई हेलो, ठिक छ नि? जे भए नि ल एउटा शनिबार नि राइड छुटेन जस्तै भयो है। एक्लै गए पनि यो नि ग्रुप राइड जस्तै नै भइगयो लास्टमा आएर होइन। बाई बाई, भिडियो इन गर्न बिर्सेछ यार।
बाई बाई गाइज, जोजो लप्पा।
Bye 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 bye
हो ल ठिक छ, ल
bye bye
ढिलो भएकोलाई पठाइदिनु न त।
bye bye. मैले त गाइज बाइक कुदाउने चक्करमा यहाँ भिडियो इन गर्नै बिर्सेछु कि, अनि अहिले चाहिँ भिडियो इन गर्नलाई ओपन गरेको क्यामेरा। म कहाँ उहिले घर पुगिसक्ने मान्छेलाई यति बेलासम्म यता बौद्धतिर छु, बौद्धतिर। अघि नै उतैबाट जान खोजेको, बाइकै नरोकिदिरहेको गाइजहरूले, केटाकेटीहरूले। अनि कहाँ उहाँबाट स्वयम्भू पुग्नुपर्ने मान्छेलाई बोडे घुमाएर मुलपानी हुँदै जोरपाटी निस्केर पुरै अब फेरि अर्को रिङ रोड घुमेर जानुपर्नेछ। अगाडितिर जाम होला अब, यहाँ नोरा फतेहीको लाइभ पर्फर्मेन्स छ क्यार आज स्याटरडे। ल मैले चाहिँ भिडियो यतै इन गरिदिएँ है। Bye bye, stay safe, good night, tata.